शुभ बिहानी दोस्तो, आज भने चाहिँ फेरि अर्जेन्टिनाको म्याच हेऱ्यो है, अनि अर्जेन्टिनाले जित्यो है, 2-3 भयो। एन्ड अर्को कुरा नि, केप भार्डीले यार त्यहाँको प्लेयरहरूले नि, त्यो प्लेयर त्यो टिमले नि मनै जित्यो क्या, बवाल खेलेको। यस्तो यस्तो जुन अनप्रिडिक्टेबल गोल हान्थ्यो कि खतरा क्या, टिमै खतरा। सो सम्पूर्णलाई शुभ बिहानी साथी सुरेश कुमार गुरुङ तपाईँहरू माझमा नयाँ ब्लगको साथ फेरि आइसक्यो है त। बिहान 3 बजी उठेर अर्जेन्टिनाको म्याच हेरी हेरी अहिले चाहिँ भुइँमा प्लात्तै पछारिरहेको छु है म। गर्मी छ नि त धरानमा, बिहानै घाम लाग्दो रहेछ है बिहानै, त्यही भएर अब बिहान उठेको भए पो थाहा हुन्थ्यो त नि।
ए लाग्दो रहेछ पो।
अब के छ भने नि आजको प्लान चाहिँ फेरि अब जङ्गल जानु लागेको, त्यही जङ्गल जानुको लागि बुढीले मेरो कपाल बाटिदिँदैछ, न्यु लुक्स आजको लागि। आज चाहिँ तर जङ्गल जाने, निगुरो मात्रै टिपेर आउने, स्पेसल चाहिँ त्यस्तो केही पनि छैन। यस निगुरो चाहिँ मजाको टिपेर आउनुपर्नेछ। एन्ड अर्को कुरा यार, कोठा सफा गर्नु पनि जानुपर्नेछ है आजको लागि। बवाले सेड्युल छ कि, बिजी सेड्युल छ आज, शनिबारको दिन पऱ्यो। सो तपाईँहरू माझमा भ्लग पनि ल्याउनु पऱ्यो होइन। Alright, my dear boys and girls, now we are ready to depart. जङ्गल हिँडेको है त, जङ्गलमै भेटौँ। अघि पनि भनिसकेँ जङ्गल हिँडेको भनेर, फेरि पनि भन्दैछु। गर्मी बबाल छ है, त्यही माथि फुल स्लिभ भएको भेस्ट लगाएर हिँड्दैछु। एन्ड दुई बोतल पानी, दुईवटा आँप बोक्यो, हिँड्यो। आइपुग्यो है साथीहरू जङ्गल। पानी परेर के पुरा जङ्गल त पानी पानी भइरहेको रहेछ। एन्ड फाइनली आइपुगिसक्यौँ हामी लोकेसनमा। एन्ड अर्को कुरा, आज मान्छेको आवाजै सुनेको छैन क्या, नत्र त यार यहाँनिर त बाफ्रे यति धेरै मान्छे हुन्छ कि के कुरा गरौँ है। अनि यहाँनिर क्या कत्रो ठुलो रुख ढलेछ क्या, आफै ढलेको होला, सखुवाको रुख ढलेछ है। अहिले नजिकबाट गएर देखाउँछु तपाईँहरूलाई। निगुरो भने मजाको छ, हेर्नुहोस् है। मैले यहीँबाट डुक्कु देखिसकेँ, के देख्नुभयो।
सुरेश, माथिको त्यत्रो माटो नै माटो हुन्छ।
सो मेरो मित्रहरू, अब निगुरो टिप्छौँ अनि मुठा पारेर देखाउँछौँ है त, गजबको मुठा। हट साथीहरू, निगुरो खोज्दैछु मेरो त, कलिलो कलिलो। एन्ड तपाईँहरू माझमा हेर्नुहोस् त, सखुवाको रुख डाङ्गै ढलेछ, जरै सुद्धा कै पाक्राक पुक्रो कुखोलिएछ। जङ्गलमा बुढाबुढी निगुरो खोज्ने क्रममै छौँ है साथीहरू। र दुई मुठा चाहिँ मजाकै भइसकिसक्यो, एक मुठा अघि बुढीले बाँधिसक्यो। अब यो मेरो, मैले यति खोजेको छु, बुढीले योभन्दा बेसी खोजेको छ। दुई मुठा त मजाको भइसक्यो है। एन्ड जङ्गलमा यार गर्मी ज्यादा छ आज, पसिना पसिना भइसकिसक्यो। पेट घटोस् भनेर आएको क्या मेन कुरा त। एन्ड अर्को कुरा अर्गानिक चिज पनि खानु पाउँछ। So we are here for निगुरो। अनि तपाईँहरूको माझमा ठुलो सखुवाको रुख चाहिँ ड्याङ्गै ढलेको रहेछ क्या, हेर्नु न, जराइ सुद्धा उखोलिएको रहेछ। त्यही सखुवाको रुखमाथि बसेर आम डुइङ भ्लगिङ गर्दैछु। बुढी भने परतिर खोज्नु गएछ, अझै खोज्दैछ क्या, ऊ चाहिँ ननस्टपै खोज्दैछ। गर्मी भयो साथीहरू बबाले, त्यही भएर रुखमा ढल्केर बस्दै एकछिन आराम गरेको। हामीलाई छाक पुगिसक्यो क्या। अब बुढी भन्दैछ धेरै नखोजौँ फर्क्यौँ भन्दैछ है। बुढी पनि थाकिसक्यो, पसिनै पसिना भएको छ। एन्ड यहाँनिर चाहिँ ठुलो सखुवाको रुख ढलेको रहेछ नि त, त्यो ढलेकोमा ढल्किरहेको छु क्या मजाले। बुढी पनि यहीँ छ। सो बुढाबुढी मजाले थाक्यो, एक्सर्साइज बबाल भयो। बुढीको नि पसिना बबालै आएको छ। एन्ड बुढाको त अभियसली आइ नै हाल्छ है। ओइ चिचिची गर्दैछ, उठ मछेडा।
यो प्लान्ट त लगेर सार्नुपर्छ कि क्या हो?
Nice nice nice. आज के साथीहरू दिनै खुसी हुने भइरहेछ क्या, किन थाहा छ? आज मेस्सीले फेरि अनदर गोल हाल्यो, मेस्सीले जित्यो, अर्जेन्टिनाले जित्यो। सो खुसी लाग्छ, टप 16मा चाहिँ छिरिसक्यो। ल है साथीहरू, this is the organic thing. यसको अचार चाहिँ दामी हुँदो रहेछ क्या, साँधेर खानु। सो बुढीको हातमा एक मुठा, मेरो हातमा एक मुठा, एन्ड उ त्यो पत्ताले छोपेको ठाउँमा एक मुठा छ। हामीले 3 मुठा चाहिँ यस्तै हरियो हरियो मजाको टिप्यौँ है। सो हाम्रो लागि पुगिसक्यो भारी। अब दुई मुठा खोज्ने क्या, बुझ्नु भएन होला। 3 मुठा भए, 3 मुठा चाहिँ कम्प्लिट। बुढाबुढी थाक्यो, अब अर्को मुठा, एक एक मुठा खोज्ने। बुढी एक मुठा खोज्छ, म एक मुठा खोज्छु एन्ड then कुले घर। जङ्गलभित्रकै साथीहरू हावा भने पटक्कै चलेकै छैन क्या, त्यही भएर बबालै गर्मी भयो अनि झ्याउ पनि बबालै लाग्नु थाल्यो क्या। त्यही भएर अब फर्किनुपर्छ होला यार साथीहरू। यार झ्याउ पनि अति लाग्नु थाल्यो यार, गर्मी भएर क्या हपक्कै भइसक्यो नि त। त्यही भएर चाहिँ अब लाग्दिने साथीहरू धरानतिर। हाइट फ्या फ्या भइसक्यो यार, स्टामिना खत्तम भइसकिसक्यो।
बुढी त फ्यान हुनु आएको गर्मी भयो पर्दैन भन्नु पर्दैन।
मलाई सिकाउँदैछ यहाँ बुढीले, भ्लगिङ गर्नु सिकाउँदैछ। के भन्दैछ थाहा छ?
जामबुढा सकिँदैन।
के भन्दैछ थाहा छ बुढीले? बुढी यहाँनिर जङ्गलमा निगुरो खोज्दा खोज्दै फेन्ट हुनु लागिसक्यो, भन्नु पर्दैन भन्दैछ। पसिना बबाले आएको छ नि त, यस्तै एकछिन खोज्यो भने त फेन्ट हुन्छ यार साथीहरू। ओभर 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 गाह्रो छ। हाइट ल चल्दिउँ, अब लाग्दिने हो साथीहरू।
कति सिक्का भयो यताउता त एकछिन
अलिअलि त छ निगुरो यार। आज ओभर गर्मी भयो क्या साथीहरू, ढिलो पनि आयौँ, 9 बजे आयौँ।
हेर त।
ऊ हेर्नु न, यहाँ हेर्नु त है, सबै भिजिसकेछ, यो सबै भिजेको डाँड हेर्नु त, खर्लक्कै भिजेको छ यहाँसम्म। मेरो बुढीको दशा भइसकेछ, दशा, मेरो पनि दशा भइसकिसक्यो। रुख ढलेको छ अनि रुख ढलेको ठाउँमा दाउरा काट्नुपर्ने मान्छे आइसकिसक्यो। अब हामी नि उकालो लाग्छौँ धरानतर्फ। यसरी हेर्दै हेर्दै जानुपर्छ कि निङ्गुरो यसरी छोडिरहेको हुन्छ कि
टिप त उहाँ हेर त मुनि।
छोडिरहेको हुन्छ क्या।
ए।
देख्नु भयो यहाँ हेर्नु त कि कत्रो ठाउँ छ है, टक्क। ए देख्नुभयो, यसरी खोज्दाखेरि भेट्छ क्या। यहाँ पनि छ, भित्रभित्र घाँस घारीभित्र छ आज, तर झ्याउ लाग्यो कि, त्यही भएर तपाईँहरूलाई टिपेको पनि देखाउन सकिएन। होट गाह्रो छ गाह्रो। बस हामीले 4 मुठा मात्रै खोज्यौँ आज, ठिक्क ठिक्कको मुठा। देख्नुभयो पसिना भएको अनुहार, मेहनत गरेपछि पसिना बग्छ क्या। अब चाहिँ बाइक स्टार्ट गर्ने, पोका पतेरो पार्ने, त्यसपछि हाँडी।
The next day.
So sorry to everyone है साथीहरू, हिजो पनि तपाईँहरू माझमा भ्लग ल्याउन सकिनँ एन्ड आज पनि गाह्रो छ, मुस्किल छ। 7 बजिसक्यो बेलुकाको and still I'm in the office, अफिसमै छु। अनि हिजो भने चाहिँ जङ्गल गयो बुढाबुढी, फर्केर आयो है। त्यसपछि सङ्गति सङ्गति गएर आएर बेलुका भने चाहिँ यति साह्रो बिजी भयो नि, बाफ्रे। किन बिजी भयो थाहा छ? फेरि सर्नु लागेको छौँ कि, घर सर्नु लागेको छौँ। घर सफा गरेको यति बिजी भयो कि एकैचोटि फोन 10 बजे राति टच गरेको। अब 10 बजे राति एडिट गर्नु पनि पाइएन क्या, यस्तो थाक्यो कि ओछ्यानमा लड्नु बित्तिकै निदाइ गइयो। त्यसपछि बिहानै उठ्यो, फेरि ड्युटी आइयो। अहिले 7 बज्यो, अब 7 बजीसम्म अफिसमै छु। अब फेरि घर जान्छु, घर गएर यसो कपडा सपडा चेन्ज गरेर फेरि त्यही ठाउँ जानुपर्ने छ क्या। अझै स्टिल सरसफाइ गरेर सकिएको छैन। अब त्यहाँनिर कोठा त सफा गरिसक्यो, अब त्यहाँनिर हामीले कार्पेटहरू लाउनु पर्ने छ, दुनियाँ काम छ क्या साथीहरू। सो जति सक्दो हामी चाँडो सर्छौँ है। सो अब चाहिँ दाइहरूलाई इन्फर्म गर्छु, त्यसपछि लाग्दिन्छु घरतिरमा। So all right my dear boys and girls, अहिले भने चाहिँ घर आइसकिसकेँ है। एन्ड अघि मैले अफिसमा भने जस्तै तल सफा गरिवरी आयो। अहिले भने चाहिँ 8:30 9 बज्नु लाग्यो। सो अब भने चाहिँ फुल्ली रेस्ट। अब भने चाहिँ बुढीसँग यसो अलिकति time spend. Good night everybody, see you tomorrow, bye bye.